नमस्कार, न्युज नेपाल टिभीमा स्वागत छ।
नमस्कार।
आज हामी नेपाली राजनीतिको एउटा निकै चाखलाग्दो र अलि जटिल पाटोलाई निहाल्दैछौँ। खास गरी चुनावको मुखमा नेताहरूका भनाई र गराईमा देखिने अन्तर अनि उनीहरूको त्यो रहस्यमय दिल्ली दौड।
हो, र यसले समग्र राजनीतिमा कस्तो प्रभाव पार्छ भन्ने बारे हामी अलिक गहिरो विमर्श गर्नेछौँ।
र हामीसँग भएका स्रोतहरूले यी तीनवटै कुरालाई, मतलब नेताको बोलीमा अस्थिरता, शक्ति केन्द्रप्रतिको निर्भरता र व्यक्तित्वमा आधारित राजनीतिलाई एउटै धागोमा उनेर हेर्दा नेपाली राजनीतिको एउटा चाखलाग्दो तर अलि डरलाग्दो चित्र देखाउँछन्।
हो, त्यो चित्र हो सिद्धान्तको खडेरी, र यही खडेरीले हाम्रो लोकतन्त्रलाई कसरी कमजोर बनाइरहेको छ, आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ।
ठो अस्थिरता। हामीले केलाएका स्रोतहरूमा एउटा कुराले मेरो ध्यान खिच्यो। त्यो हो बालेन शाहको दुई फरक ठाउँमा देखिएको दुई फरक रूप। काठमाडौँमा खोला किनारका बस्ती हटाउन डोजरको कुरा गर्ने अनि झापामा पुगेर तिनै सुकुम्बासीलाई लाल पूर्जा दिनुपर्छ भन्ने कुरा। यो के हो? सुरुमा यहीँबाट कुरा थालौँ न।
यो एउटा उत्कृष्ट सुरुवात हो, किनकि यसले हाम्रो राजनीतिको आधारभूत चरित्रलाई नै समात्छ। एक हिसाबले हेर्दा यो राजनीतिक अवसरवाद हो। मतलब नेताहरू जहाँ पुग्छन् त्यहाँका मतदातालाई जे सुन्न मन लाग्छ त्यही बोलिदिन्छन्। काठमाडौँका करदाता र सहरी मध्यमवर्गलाई खोला किनार सफा गरेको देखाउनु छ, त्यही भएर डोजरको भाषा बोलिन्छ। झापामा सुकुम्बासी र भूमिहीनको भोट तान्नु छ, त्यसैले लाल पूर्जाको भाषा बोलिन्छ। यो उनीहरूको लागि एउटा राजनीतिक टुल्स जस्तै भयो के।
तर के यसलाई अवसरवाद मात्र भन्न मिल्ला र अलिकति फरक कोणबाट हेर्दा? काठमाडौँको यथार्थ र झापाको यथार्थ फरक छ। काठमाडौँमा बाढीको जोखिम र सार्वजनिक जग्गा अतिक्रमणको मुद्दा होला, होइन?
हो।
झापामा दशकौंदेखि बसोबास गरिरहेका नागरिकको जीविकाको प्रश्न होला। फरक ठाउँका लागि फरक नीति लिनुलाई त बरु स्थानीय आवश्यकताको सम्मान भन्नुपर्ने होइन र?
तपाईँले उठाएको तर्क एकदमै जायज छ र धेरैले यही भनेर प्रतिरक्षा पनि गर्छन्। तर यहाँनिर गहिरो प्रश्न के हो भने, के ती नेतासँग सुकुम्बासी समस्याबारे एउटा राष्ट्रिय नीति छ?
नीति।
यदि उनीसँग एउटा सुसंगत नीति हुन्थ्यो भने उनले काठमाडौँमा भन्थे, यहाँ खोला किनारमा जोखिम छ, हामी तपाईहरूलाई यहाँबाट सुरक्षित ठाउँमा सारेर लाल पूर्जा दिन्छौँ। र झापामा पनि त्यही नीतिको कुरा गर्थे। तर बोली नै फरक हुनुले के देखाउँछ भने त्यहाँ कुनै नीतिगत स्थिरता छैन, केवल तत्कालको फाइदा हेरिएको छ।
भनेपछि नीतिगत स्पष्टताको अभाव।
एकदम। र यो प्रविधि बालेनमा मात्र सीमित छैन।
हो, यही प्रसङ्गमा केपी ओलीको कुरा पनि जोडिएको छ। कुनै बेला कोभिड महामारीका बेला सडकमा आएका जेनजी आन्दोलनकारी, मतलब इनफ is enough अभियानका युवाहरूलाई आतंककारी र अपराधीको संज्ञा दिने ओली अहिले शक्ति समीकरण फेरिएपछि र चुनाव नजिकिँदा गोली हान्ने आदेश मैले दिएकै होइन भन्दै पन्छिँदैछन्। शक्ति र बोलीको सम्बन्ध कति अचम्मको हुँदो रहेछ है।
एकदम। यो शक्ति क्षयीकरण हुँदा नेताहरूको बोली कसरी नरम र प्रतिरक्षात्मक हुन्छ भन्ने उत्कृष्ट उदाहरण हो। जब ओली दुई तिहाईको शक्तिशाली प्रधानमन्त्री थिए, उनको बोलीमा अहंकार र दम्भ थियो। सानो आलोचना पनि सहन सक्दैनथ्यो।
हो त नि।
तर जब शक्ति गुम्यो र उनी सडकमा आए, उनलाई तिनै युवा र नागरिक समाजको मत चाहियो। त्यसैले विगतको बोली बिर्सेर आफूलाई लोकतन्त्रवादी देखाउने प्रयास गर्दैछन्। स्रोतमा भनिएझैँ यदि ती युवाहरू साँच्चै विद्रोही र आतंककारी नै हुन् भने त चुनाव हारे पनि त्यही अडानमा रहिरहनु पर्ने हो नि। तर त्यसो हुँदैन।
प्रचण्डको उदाहरण त झनै क्लासिक छ। कुनै बेला भारतीय विस्तारवाद विरुद्ध सुरुङ्ग युद्ध गर्ने कुरा गर्थे।
हो हो।
पछि दिल्ली पुगेर भारतका लागि कम्फर्टेबल सरकार बनाउने बताए। यो सबै नेताहरूमा देखिने एउटा साझा छेपारे प्रवृत्ति नै हो त?
हो, र यो नै हाम्रो छलफलको पहिलो निचोड हो। यो प्रवृत्तिले के देखाउँछ भने अधिकांश नेताका लागि वैचारिक अडान भनेको सत्तामा पुग्ने भर्याङ मात्र हो। एकपटक सत्तामा पुगेपछि वा शक्ति गुमाएपछि त्यो भर्याङ काम लाग्दैन। तर स्रोतले एउटा महत्त्वपूर्ण चेतावनी दिएको छ। हामी पुराना नेताहरू जस्तै ओली र प्रचण्डको आलोचना गरेर रमाउँछौँ, तर बालेन जस्ता नयाँ र लोकप्रिय पात्रहरूको यस्तै विरोधाभासपूर्ण व्यवहारलाई भने अनदेखा गर्छौँ।
यो त गम्भीर कुरा हो।
हो, आज उनीहरूलाई प्रश्न गरिएन भने उनीहरू नै भोलिका ओली र प्रचण्ड नबन्लान् भन्न सकिन्न।
अँ?
तपाईँले भनेको कुराले मलाई हाम्रो दोस्रो विषयमा जोड्न मन लाग्यो। नेताहरूको यो बोली फेरिने प्रवृत्ति र वैचारिक अस्थिरता त आन्तरिक राजनीतिमा देखियो, तर स्रोतहरूले के सङ्केत गर्छन् भने यही अस्थिरता र सत्ता मोहले उनीहरूलाई चुनाव अघि सिमाना पारे, विशेष गरी दिल्लीतिर पनि डोर्याउँछ। यो दिल्ली दौडको रहस्य के हो? बाबुराम, प्रचण्ड, आरजु राणा, सोनिम वाग्ले सबै पुगे। अब रवि लामिछाने पनि जाने चर्चा छ।
यो नेपाली राजनीतिको सबैभन्दा खुला रहस्य हो। स्रोतमा एकजना परराष्ट्र मामिलाका जानकारको विश्लेषण अनुसार यसलाई दुईवटा लेन्सबाट हेर्न सकिन्छ। पहिलो हो नेपालभित्र शक्ति प्रदर्शन।
शक्ति प्रदर्शन।
हो, नेपालभित्रै दिल्लीलाई सुपर पावर मान्ने भाष्य यति बलियो बनाइएको छ कि नेताहरू आफ्नो पहुँच र सामर्थ्य देखाउन, अर्थात् म दिल्लीको खास मान्छे हुँ भनेर यहाँका मतदाता र कार्यकर्तालाई प्रभावित पार्नकै लागि पनि दिल्ली जान्छन्।
ए, मतलब यहाँ देखाउनको लागि।
ठ्याक्कै। दिल्लीको आशीर्वाद बिना यहाँ केही हुँदैन भन्ने भाष्यलाई उनीहरू आफैले मलजल गरिरहेका छन्।
यो त भयो देखावटी कुरा। तर के साँच्चै नै उनीहरू त्यहाँबाट केही ठोस सहयोगको अपेक्षा राख्छन्? के यो दौडधुपको कुनै वास्तविक परिणाम पनि हुन्छ?
अवश्य हुन्छ। त्यो दोस्रो र अझ गम्भीर पाटो हो, वास्तविक सहयोग र समर्थनको अपेक्षा। उनीहरू साँच्चै नै आफ्नो पक्षमा माहौल बनाउन, चुनावमा जित्न र प्रधानमन्त्री बन्न दिल्लीको ग्रीन सिग्नल चाहिन्छ भन्नेमा विश्वस्त छन्। यसलाई पुष्टि गर्ने केही उदाहरण पनि हाम्रा स्रोतहरूमा छन्। जस्तै प्रचण्डले सार्वजनिक रूपमै भनेका थिए कि प्रीतम सिंहले उनलाई प्रधानमन्त्री बनाउन धेरै पटक दिल्ली धाएका थिए।
हो, त्यो प्रसङ्ग निकै विवादित भएको थियो।
भएको थियो। त्यसैगरी उपेन्द्र यादवको एउटा निकै चर्चित भनाइ छ जहाँ उनले दिल्लीलाई राजनीतिक मक्का मदिना भनेका थिए।
ए हो।
यो एउटै वाक्यले सायद यो दौडधुपको सम्पूर्ण मनोविज्ञानलाई समेट्छ।
तर अचम्मको कुरा के छ भने यस्ता महत्त्वपूर्ण भनिएका भ्रमणहरू किन यति गोप्य र व्यक्तिगत जस्ता देखिन्छन्? परराष्ट्र मन्त्रालयका कर्मचारीलाई समेत सहभागी नगराउनु, कुनै औपचारिक एजेन्डा नहुनुले के सङ्केत गर्छ? के सबै भ्रमणलाई शङ्काको दृष्टिले हेर्नु जायज हो? कतिपय अवस्थामा यो सामान्य कूटनीतिक अभ्यास पनि त होला नि।
एकदमै महत्त्वपूर्ण प्रश्न। सामान्य कूटनीतिक अभ्यास र यस्ता गोप्य भ्रमणमा आकाश जमिनको फरक छ। जब देशको परराष्ट्र मन्त्रालयलाई बाइपास गरेर कुनै संस्थागत अभिलेख, मतलब इन्स्टिट्युसनल मेमोरी नै नरहने गरी व्यक्तिगत भेटघाट हुन्छ, त्यसले भ्रमणको उद्देश्य राष्ट्रिय हित नभई व्यक्तिगत वा गुटगत स्वार्थबाट प्रेरित छ भन्ने स्पष्ट पार्छ।
भनेपछि के कुरा भयो भन्ने देशलाई थाहै नहुने भयो।
थाहै हुँदैन। यस्ता भेटमा के कुरा भयो, के सहमति भयो, केही थाहा हुँदैन। यसले हाम्रो कूटनीतिलाई कमजोर र अपारदर्शी बनाउँछ।
र यसको अर्को खतरनाक पक्ष पनि छ, होइन र? जब यिनै नेताहरू यहाँ असफल हुन्छन्, उनीहरू नै सबैभन्दा चर्को स्वरमा विदेशी हात र बाह्य हस्तक्षेपको नारा लगाउँछन्।
ठ्याक्कै। यो दोहोरो चरित्र नै सबैभन्दा घातक छ। आफ्नो स्वार्थका लागि गुहार माग्न जाँदा ठिक देख्ने, तर आफू अनुकूल नहुँदा हस्तक्षेप देख्ने। यसले के गर्छ भने बाह्य शक्तिलाई हाम्रो आन्तरिक राजनीतिमा खेल्नका लागि स्थायी आमन्त्रण दिइरहन्छ।
अनि यसलाई फेरि पहिलो प्रवृत्तिसँग जोडेर हेर्न मिल्ने भयो।
अवश्य। जब तपाईसँग आफ्नै देशको माटोमा जरा गाडेको बलियो वैचारिक अडान हुँदैन, तब तपाईँ समर्थनका लागि बाहिरतिर हेर्न बाध्य हुनुहुन्छ।
भनेपछि हामीले सिद्धान्तको अभाव र बाह्य निर्भरताको कुरा गर्यौं। अब स्रोतहरूले औँल्याएको तेस्रो प्रवृत्तिमा जाउँ, जहाँ राजनीति सिद्धान्त वा दलमा होइन, एउटै व्यक्तिमाथि अत्यधिक निर्भर हुन पुग्छ र यसको सबैभन्दा सान्दर्भिक उदाहरण अहिले चितवन 2 बनेको छ। सधैँ राष्ट्रिय चर्चाको केन्द्रमा रहने चितवन 2 यसपटक किन लगभग सुनसान जस्तै छ?
हो, खुट्टाको चोटका कारण रवि लामिछाने चुनावी मैदानमा भौतिक रूपमा सक्रिय नहुनु यसको प्रमुख कारण हो। उम्मेद्वारको अनुपस्थितिले चुनावी सरगर्मीलाई सिधै असर पारेको छ।
तर उहाँ निष्क्रिय त हुनुहुन्न होला नि? यो हुन्न। यसलाई उनको राजनीतिक निष्क्रियता भनेर बुझ्नु गल्ती हुन्छ। स्रोतहरूका अनुसार उनले अस्पतालको बेडबाटै सामाजिक सञ्जाल मार्फत चुनावी सुनामी आउँदैछ भन्दै चेतावनी दिएका छन्। यसले के देखाउँछ भने उनी भौतिक रूपमा अनुपस्थित भए पनि राजनीतिक रूपमा मैदानमै छन् र पुरै चुनाव उनकै व्यक्तित्वको वरिपरि घुमिरहेको छ।
यो व्यक्तित्वमा आधारित राजनीतिको कुरा गर्दा रवि लामिछानेले चितवन 2मा पाएको मतलाई पनि एकपटक हेर्नुपर्छ। उहाँले 2079को चुनावमा लगभग 34,000 र उपचुनावमा झन्डै 43,000को मतान्तरले जित्नु भएको थियो। यो सामान्य मतान्तर त पक्कै होइन।
यो सामान्य मतान्तर हुँदै होइन। नेपालको चुनावी इतिहासमा यति ठूलो मतान्तरले जित्ने घटना विरलै हुन्छ। यसले के देखाउँछ भने चितवन 2मा मतदाताले रासोपा नामक दल वा उसको विचारलाई भन्दा पनि रवि लामिछाने नामक ब्रान्डलाई भोट हालेका हुन्।
ब्रान्ड भोट। तीमा त्यो ब्रान्ड भोट कसरी र कता बाँडिन्छ? के त्यो भोट पार्टीको अर्को उम्मेद्वारमा सर्छ वा अन्य दलतिर छरिन्छ?
यही बीचमा रासोपाले बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सारेको खबर पनि आएको छ। के यो रवि लामिछानेको अनुपस्थितिको फाइदा उठाउँदै गरिएको रणनीतिक परिवर्तन हो वा पार्टीभित्र केही नयाँ समीकरण बन्दैछ?
यसलाई दुई तरिकाले हेर्न सकिन्छ। पहिलो, यो रवि लामिछानेको अनुपस्थितिमा चुनावी माहौल तताउन र एन्टी इस्ट्याब्लिसमेन्ट भोटलाई एकै ठाउँमा राख्न गरिएको अल्पकालीन रणनीतिक चाल हुन सक्छ। तर अर्कोतर्फ जब कुनै पनि पार्टीको प्रमुख अनुहार केही समयका लागि पछाडि हट्छ, त्यसले स्वाभाविक रूपमा अन्य नेताहरूलाई अगाडि आउने र आफ्नो स्थान बनाउने अवसर दिन्छ। यो पार्टीभित्रको दीर्घकालीन शक्ति समीकरणको प्रारम्भिक संकेत पनि हुन सक्छ। राजनीतिमा कुनै पनि कुरा संयोग मात्र हुँदैन।
तर चितवन 2मै फर्कौं। त्यहाँ कङ्ग्रेसकी उम्मेद्वार मीना खरेलले आफू बलियो स्थानीय उम्मेद्वार भएको र विगतको जस्तो नतिजा नआउने दावी गरेकी छिन्। के रवि लामिछाने जस्तो व्यक्तित्व केन्द्रित राजनीति हावी भएको ठाउँमा स्थानीय मुद्दा र उम्मेद्वारले साँच्चै फरक पार्न सक्छ?
सिद्धान्तत लोकतन्त्रमा स्थानीय मुद्दा र उम्मेद्वारले नै फरक पार्नुपर्ने हो, तर यथार्थ अलि फरक छ। जब कुनै उम्मेद्वार ब्रान्ड बन्छ, उसले स्थानीय मुद्दालाई छायामा पारिदिन्छ। मतदाताले बाटो, बिजुली, पानी भन्दा पनि परिवर्तन वा राष्ट्रवाद जस्ता ठूला न्यारेटिभमा भोट हाल्छन्। मीना खरेलका लागि चुनौती भनेको चुनावलाई रवि लामिछानेको ब्रान्डबाट तानेर चितवनको स्थानीय मुद्दामा केन्द्रित गर्नु हो।
निकै चुनौतीपूर्ण देखिन्छ।
चुनौतीपूर्ण त छँदैछ, तर प्रमुख उम्मेद्वारको निष्क्रियता र पटक पटकको चुनावले मतदाताको मनोविज्ञानमा केही परिवर्तन ल्याउन पनि सक्छ। त्यसैले यसपटकको परिणाम के हुन्छ त्यो हेर्न निकै रोचक हुनेछ।
आजको हाम्रो कुराकानी निकै घतालाग्दो रह्यो। हामीले नेताहरूको बोलीमा देखिने अस्थिरता, चुनावअघिको रहस्यमय दिल्ली दौड र व्यक्तित्व केन्द्रित राजनीतिको जोखिमबारे गहिरो छलफल गर्यौं। र यी तीनवटै कुराको जडमा कतै न कतै वैचारिक र सैद्धान्तिक धरातलको कमी देखियो।
हो, र अन्त्यमा स्रोतले एउटा निकै गम्भीर प्रश्न उठाएको छ, जसले हामी सबैलाई सोच्न बाध्य बनाउँछ। केपी ओलीलाई उनकै पार्टीभित्र कसैले समयमै प्रश्न नगर्दा र उनको हरेक कदमको ताली बजाउँदा उनी साडे भएर निस्किए, जसको मूल्य देश र उनको पार्टी दुवैले चुकायो। र प्रश्न यो छ कि अहिले बालेन शाह वा रवि लामिछाने जस्ता नयाँ र लोकप्रिय नेताहरूलाई पनि उनीहरूको बोली र व्यवहारको अन्तरमा प्रश्न सोधिएन भने के अर्को ओली वा प्रचण्ड जन्मिने खतरा रहँदैन?
तपाईँले उठाएको प्रश्न महत्त्वपूर्ण छ। यसले मलाई सोच्न बाध्य बनायो कि हामी मतदाताहरू नै नयाँ नेताहरूलाई देवोत्वकरण गरेर प्रश्नै गर्न नसक्ने बनाइरहेका छौँ। यो प्रश्न आज हामी श्रोताहरूकै लागि छोड्दैछौँ। जब नयाँ राजनैतिक शक्ति र लोकप्रिय नेताहरू उदाउँछन्, उनीहरूलाई जवाफदेही बनाइराख्न र शक्तिको नयाँ केन्द्र बन्नबाट रोक्न नागरिक र समर्थकहरूले आलोचनात्मक चेत कसरी जीवित राख्न सक्छन्?
यही प्रश्नमा घोत लिँदै गर्नुहोला। आजको लागि यति नै। न्युज नेपाल टिभीलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को अङ्कमा नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्कार।
नमस्कार।